नमस्ते, मेरो नाम चाहिँ एनी थापा, अञ्जनी थापा मेरो नाम। आज हाम्रो हस्पिटालिटी सेल्स एन्ड मार्केटिङ एसोसिएसनबाट ब्लड डोनेसन प्रोग्राम भइराखेको छ in association with Red Cross Nepal। अनि आजको यो हाम्रो पहिलो ब्लड डोनेसन प्रोग्राम भए पनि यो पहिलो हुँदैन भन्ने मलाई विश्वास छ। सो यो चाहिँ हाम्रो सामाजिक दायित्व र कार्यभित्र परेर हामीले गरिराखेको छौँ र यस्तै कामहरू हामी भविष्यमा पनि गर्छौँ भन्ने हामीलाई आशा छ।
जस्तो आजको दिनमा चाहिँ कतिजनाको सहभागिता रह्यो? हजुरले पनि ब्लड डोनेसन दिनुभयो?
Yes, I'm about to give. म अझै दिन बाँकी नै छु, तर अहिलेसम्ममा चाहिँ हामी 20 जना जति भइसक्यो होला। So we are expecting 45 to 50 people आज हामीले। त्यही हो।
जस्तो भनौँ न, होटल व्यवसायमा रहेका मान्छेहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत यस्ता कार्यक्रमहरू गरेको अलिकति कम थाहा पाइन्छ। तपाईँहरू गर्दै हुनुहुन्छ, होइन?
हजुर।
कसरी यो चिज गर्नमा तपाईँहरू पुग्नुभयो या यसको उद्देश्य के राख्नु भएको छ? आगामी वर्षहरूमा कस्ता कार्यक्रमहरू थप देख्न पाइन्छ यो संस्थाबाट हामीले?
अहिले हाम्रो यो सोच चाहिँ लाइक आजको मात्रै थिएन। यो धेरै अगाडिदेखि नै हामीले समाजमा चाहिँ हाम्रो एउटा हस्पिटालिटी अर्गनाइजेसनबाट हामीले के दिन सक्छौँ भन्ने हाम्रो सोच पहिलेदेखि नै थियो। त्यसकारण यो चाहिँ हाम्रो फर्स्ट फेज, एज I told you, हाम्रो भइराखेको छ। हामीले अझै पनि गर्छौँ भन्ने हाम्रो सोच छ। र हामी चाहिँ लाइक अरू यो पहिला पहिला हस्पिटालिटी फिल्डमा पहिला नभए पनि हामीले सोचिराखेको छौँ कि योबाट चाहिँ अरूले पनि प्रोत्साहन लिन्छ र हामी अझै पनि गर्छौँ भन्ने like we think so.
हस्, thank you ma'am.
Thank you.